हेलो मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ तपाईहरु जापानिज भाषा कसरी बोल्ने हैन, जापानमा गइसकेपछि विदेशी मान्छेहरूसँग अथवा चाहिँ जापानिजहरूसँग नै के बोल्ने, कसरी बोल्ने हैन, जवाफहरू कसरी दिने अथवा आफूले सोध्न पर्ने कुराहरू कसरी सोध्ने, यी यथावत कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने कोसिस गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई चाहिँ केही नजाने कुराहरू चाहिँ बुझ्न सजिलो होस् है त। अनि मेन कुरा भनेको चाहिँ तपाईले प्र्याक्टिस गर्ने नै हो है, जति प्र्याक्टिस गरे त्यति आउने हो। भिडियो हेरेर मात्रै चाहिँ केही हुँदैन हैन, तपाईले मेन भनेको प्र्याक्टिस गर्नु पर्यो। मलाई कहाँ यो प्रयोग गर्न सक्छु भनेर चाहिँ तपाईको दिमागमा त्यो चाहिँ अलरेडी आइसक्नु पर्यो कि तपाईले यो कुरा सुन्दाखेरि नै तपाईको दिमागमा चाहिँ म यो यहाँ प्रयोग गर्छु है भन्ने तपाईको माइन्डमा चाहिँ आइसक्नुपर्छ है त। ल एकदम गम्मत्ते गर्ने है, ठिक छ, त्यति भन्दै सुरु गरौँ है त। ल, जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। सुरुमा हेरौँ है, यो वस्तु बगाउँदा हुन्छ, बगाउने पानीमा बगाउने अथवा फ्लो हुने टाइपले केही कुरा बगाउन छ भने चाहिँ है त्यसलाई भन्छ नागासीमास है त। कोनो मोनो नागासितेमो इ देशका है, यो कस्तो बेला कहाँ कहाँ प्रयोग हुन्छ? नर्मली एउटा पानीमा फ्लस गर्ने बेलामा पनि हुन्छ हैन, टोयलेटमा फ्लस गर्ने अथवा पानीमा केही कुरा बगाउँदा नै हुन्छ। अथवा अर्को चाहिँ यामातोहरूमा जुन हामीले चाहिँ सामान राखेर सर्र बग्छ नि त्यो बेलामा पनि नागासीमासको प्रयोग गरिन्छ। जुन कुरा सर्र बग्छ त्यसलाई चाहिँ नागासीमासको प्रयोग गर्न सकियो है त। कोनो मोनो हो नागासितेमो इ देशका, कोनो भनेको यो, मोनो भनेको वस्तु, नागासितेमो इ देशका बगाउँदा हुन्छ, बगाउन सक्छु भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। अह यसो पर्खिनुहोस्, अझै नबगाउनुहोस्, पर्खिनुहोस् है एकछिन भनेर भन्नु पर्यो भने इए चोत्तो मात्ते कुदासाई, इए चोत्तो मात्ते कुदासाई, इए भनेको अह, चोत्तो भनेको यसो, मात्ते कुदासाई भनेको पर्खिनुहोस् भनेको, इए चोत्तो मात्ते कुदासाई, अह यसो पर्खिनुहोस्। अथवा अझै बगाउनु भएको छैन, के हेरेर बसेको अहिलेसम्म भने किन अहिलेसम्म नबगाएको यो भनेर भन्नु पऱ्यो भने उसले के भन्छ? मादा नागासिते नै देशका, मादा नागासिते नै देशका, अझै बगाउनु भएको छैन है भन्नु भनेको मादा भनेको अझै, नागासिते नै देशका बगाउनु भएको छैन भनेर सोधेको है त। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है। शान्त रूपमा काम गर्नुहोस्। जस्तो कोही हुन्छ नि बोला बोलै गरेर नि काम गर्ने होइन, बानी हुन्छ नि त कोहीको, त्यस्तो चाहिँ जापानिजहरूलाई अलिक कम मन पराउँछ कि होइन। त्यही भएर उसले चाहिँ के भन्छ तपाईँलाई चाहिँ सेजुकानी सिगोतो हो यात्ते कुदासाई है, सिते कुदासाई यात्ते कुदासाई जे भने पनि हुन्छ है। सेजुकानी सिगोतो ओ सिते कुदासाई है, शान्त रूपमा काम गर्नुहोस् है। सिजुका भनेको शान्त, नि थपिने शान्त रूपमा भयो, सिगोतो काम, सिते कुदासाई भनेको गर्नुहोस् भनेको है। सिजुकानी सिगोतो हो सिते कुदासाई, शान्त रूपमा काम गर्नुहोस्। अब रिप्लाई हेरौँ है। हल्ला भएर है, के हल्ला भएको हो र भनेर भन्नु पर्यो भने उरुसाई देशका, उरुसाई देशका हल्ला भयो र भन्न सोधेको है। उरुसाई देशका भनेको हल्ला भयो र भन्न सोधेको है। अथवा चाहिँ हुन्छ शान्त तरिकाले गर्छु भइहाल्छ नि है, शान्त तरिकाले गर्छु भन्नु पर्यो भने हाई सिजुकानी यारिमास, हाई सिजुकानी यारिमास हुन्छ शान्त तरिकाले गर्छु भनेको है। हाई भनेको हुन्छ, सिजुकानी यारिमास भनेको शान्त रूपमा गर्छु अथवा शान्त तरिकाले गर्छु भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। ल अचानक केही पनि रिक्वेस्ट नगर्नुहोस् हुन्छ नि होइन, अचानक कोही कोही यत्तिकै बोल्दा बोल्दै होइन काम गरिरहेको छु, आफ्नो काम भ्याएकै छैन तर पनि यो गर्देऊ न त्यो गर्देऊ न भन्छन् नि होइन, त्यसो चाहिँ नगर्नुहोस् भन्नको लागि तोचुजेन्नी नानीमो तानोमा नाइदे कुदासाई, तोचुजेन्नी नानीमो तानोमा नाइदे कुदासाई है भनेको तोचुजेन्नी नानीमो तानोमा नाइदे कुदासाई भनेको अचानक केही पनि रिक्वेस्ट नगर्नुहोस् भनेको है। तोचुजेन्नी अचानक, नानीमो केही पनि, तानोमा नाइदे कुदासाई भनेको रिक्वेस्ट नगर्नुहोस् भनेको है। तोचुजेन्नी अचानक, नानीमो केही पनि, तानोमा नाइदे कुदासाई भनेको रिक्वेस्ट नगर्नुहोस् है त। अब यसको रिप्लाई हेरौँ है। हुन्छ अबबाट एक हप्ता अघि भन्छु, भइहाल्छ नि, अबबाट चाहिँ म एक हप्ता अघि नै तपाईँलाई इन्फर्म गर्छु भनेर भन्नु पर्यो भने हाई कोरेकारा इस्युखान माएनी इमास, हाई कोरेकारा इस्युखान माएनी इमास, हाई भनेको हुन्छ कोरेकारा अबबाट, इस्युखान माएनी एक हप्ता अघि, इमास भनेको भन्छु भनेर भनेको है त।
ठिक छ। हाई कोरेकारा इस्यु खान माएनी मास हुन्छ, अबबाट एक हप्ता अगाडि भन्छु भनेर भनेको है त। सकिन्छ हैन। अर्को हेरौँ, बुझे अबबाट ध्यान दिन्छु है, अब चाहिँ यस्तो गरेर भन्दिनँ, अबबाट चाहिँ ध्यान दिन्छु है मैले भनेर भन्नु पर्यो भने वाकारीमासिता कोरेकारा कियो चुकेमास, वाकारीमासिता कोरेकारा कियो चुकेमास, बुझे अबबाट ध्यान दिन्छु भनेको है। वाकारीमासिता बुझे अबबाट कोरेकारा कियो चुकेमास भनेको ध्यान दिन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। टन्न भएकाले अब योभन्दा बढी खान सक्दिनँ है, पेट टन्न भएको भनेको है। ठिक छ, पेट टन्न छ, अब चाहिँ योभन्दा बढी चाहिँ म खान सक्दिनँ भनेर भन्नु पर्यो भने मामपुकु नानो दे। हामीले ओनाकाका इप्पाई पनि पढाएको थियो नि त होइन, यो मामपुकु भनेको पनि पेट टन्न हुनु है। मामपुकु नानो दे मौ कोरे इजो ताबेरारे मासेन, मामपुकु नानो दे मौ कोरे इजो ताबेरारे मासेन भनेको टन्न भएकाले अब योभन्दा बढी खान सक्दिनँ भनेको है त। मामपुकु नानो दे टन्न भएकाले मौ अब कोरे इजो योभन्दा बढी ताबेरारे मासेन भनेको खान सक्दिनँ भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाईहरू के आउँछ है त। अझै अलिकति खानुहोस् है, टन्न त हुनुभयो तर थोरै थोरै खानु न, थोरै थप्नु न भनिन्छ नि होइन। त्यो बेला के भन्छ, मौ सुकोसी ताबेते कुदासाई, मौ सुकोसी ताबेते कुदासाई भनेको अझै अलिकति खानुहोस् भनेको, मौ सुकोसी अझै अलिकति, ताबेते कुदासाई भनेको खानुहोस् भन्न भनेको। अथवा टन्नै भइसक्यो र, टन्नै भइसक्यो र है, पेट टन्नै भइसक्यो हो र भनेर भन्नु पर्यो भने मौ इप्पाइ देशका, मौ इप्पाइ देशका टन्नै भइसक्यो र भन्न सोधेको है। मौ इप्पाइ देशका टन्नै भइसक्यो र भन्न सोधेको है। मौ भनेको अलरेडी इप्पाइ टन्नै देशका है, यो क्वेसन सोद्धाखेरि होइन, मौ इप्पाइ देशका टन्नै भइसक्यो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। इमर्जेन्सी समयमा प्रयोग गर्ने कुरा कहाँ छ है। हुन्छ नि कुनै कुनै कुराहरू, जस्तो अब तपाईँको आगो निभाउने कुराहरू अथवा अरू कुनै बेलामा चाहिँ के प्रयोग गर्ने कुरा हुन्छ, यो चाहिँ इमर्जेन्सीमा प्रयोग गर्ने है भन्ने सामान राखेको हुन्छ नि त होइन। हो त्यो चाहिँ कहाँ छ भन्नु पर्यो भने हिजोजी नि चुकाउ मोनोवा दोको देशका। हिजोजी, हिजो भनेको इमर्जेन्सी, जी भनेको समय, नि मा चुकाउ प्रयोग गर्ने, मोनो कुरा अथवा वस्तु, दोको देशका कहाँ छ। हिजोजी नि चुकाउ मोनोवा दोको देशका इमर्जेन्सी समयमा प्रयोग गर्ने कुरा कहाँ छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। सकिसक्यो अब किन्नको लागि जान्छु है, त्यो त सकिसक्यो नि त, अब नयाँ चाहिँ म चाहिँ किन्नको लागि जान्छु है भनेर भन्नु पर्यो भने मौ ओवारीमासिता कोरेकारा खाइनी इकिमास, मौ ओवारीमासिता कोरेकारा खाइनी इकिमास भनेको चाहिँ मौ ओवारीमासिता भनेको सकिसक्यो भनेको, कोरेकारा अब खाइनी इकिमास भनेको किन्नको लागि जान्छु भनेर भनेको है। म ओवारीमासिता सकिसक्यो, कोरेकारा अब खाइनी इकिमास किन्नको लागि जान्छु। अथवा ऊ त्यहाँ बाकसको भित्र छ, ऊ त्यहाँ बाकसको भित्र छ भन्नु पर्यो भने आसोकोनी हाकोनो नाकानी आरिमास, आसोकोनी हाकोनो नाकानी आरिमास, ऊ त्यहाँ बाकसको भित्र छ है। आसोकोनी ऊ त्यहाँ, हाकोनो नाकानी बाकसको भित्र, आरिमास भनेको छ भन्नु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चपिङ बोर्ड कहाँ राख्नु भएको छ? यो चपिङ बोर्ड हामी जहाँ राखेर त्यो सागसब्जीहरू काट्छौँ नि होइन, त्यो के भन्छ चपिङ बोर्ड नै भन्छ कि, तर नेपालीमा चाहिँ के भन्छ कि नि है, त्यो चपिङ बोर्ड चाहिँ कहाँ राख्नु भएको छ भनेर सोध्नु पर्यो भने मानाइता वा दोकोनी ओइते आरिमासका, मानाइता भन्छ त्यो चपिङ बोर्डलाई चाहिँ, मानाइता वा दोकोनी कहाँ ओइते आरिमासका राख्नु भएको छ। मानाइता वा दोकोनी ओइते आरिमासका चपिङ बोर्ड कहाँ राख्नु भएको छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। र्याकको माथि छ है, र्याकको माथि छ भन्नु पर्यो भने तानानो उयेनी आरिमास, तानानो उयेनी आरिमास भनेको र्याकको माथि छ भनेको है। तानानो र्याकको, उयेनी माथि, आरिमास भनेको छ भनेको। अथवा त्यो पुरानो भएकाले फालिदिए है, त्यो पुरानो थियो त्यो भएर मैले फालिदिएँ भनेर भन्नु पर्यो भने सोरेवा फुरुइकारा सुतेमासिता, सोरेवा फुरुइकारा सुतेमासिता भनेको त्यो पुरानो भएकाले फालिदिए भन्न भनेको है। सोरेवा त्यो, फुरुइकारा पुरानो भएकाले सुतेमासिता भनेको फालिदिए भन्न भनेको है त। अब अर्को हेरौँ है, कसरी यो कुरा गर्ने हो, तपाईँलाई कुनै कुरा गर्ने आइडिया भएन भने यो कसरी गर्ने हो भनेर सोध्नु पर्यो भने दौयात्ते कोनो कोतो यारुन्देसका, दौयात्ते कोनो कोतो यारुन्देसका, कसरी यो कुरा गर्ने हो भनेर सोधेको है। दौयात्ते कसरी, कोनो यो, कोतो कुरा, यारुन्देसका गर्ने हो भनेर सोधेको है। दौयात्ते कोनो कोतो यारुन्देसका, कसरी यो कुरा गर्ने हो भने है त। अब यसको रिप्लाई हेरौँ है। क्षमा चाहन्छु, मलाई पनि थाहा छैन है, सरी है, मलाई पनि थाहा छैन भन्नु पर्यो भने सुमिमासेन वातासिमो वाकारिमासेन, सुमिमासेन वातासिमो वाकारिमासेन, क्षमा चाहन्छु मलाई पनि थाहा छैन भनेको है। सुमिमासेन क्षमा चाहन्छु, वातासिमो मलाई पनि, वाकारिमासेन थाहा छैन भनेर भनेको। अर्को हेरौँ, एकछिन पर्खिनुहोस् पछि सिकाउँछु है, एकछिन पर्खिनु है म पछि सिकाउँछु तपाईँलाई भनेर भन्नु पर्यो भने चोत्तो मात्ते कुदासाई आतो दे ओसिएमास, चोत्तो मात्ते कुदासाई आतो दे ओसिएमास भनेको एकछिन पर्खिनुहोस् पछि सिकाउँछु भनेको। चोत्तो भनेको एकछिन, मात्ते कुदासाई भनेको पर्खिनुहोस्, आतो दे पछि, ओसिएमास भनेको सिकाउँछु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, सजिलो गर्ने तरिका सिकाउनुहोस्। यसको तरिका चाहिँ यो चाहिँ एकदम गाह्रो भयो मलाई, यो तरिका चाहिँ मलाई अलिकति सजिलो तरिका सिकाइदिनु न भनेर तपाईँले भन्नु पर्यो भने खान्तान्ना यारु हौ हौ हो ओसिएते कुदासाई, खान्तान्ना यारु हौ हौ हो ओसिएते कुदासाई भनेको सजिलो गर्ने तरिका सिकाउनुहोस् भनेको है। खान्तान भनेको सजिलो, यारु हौ हौ गर्ने तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भन्नु भनेको है। अब रिप्लाई हेरौँ है। विशेष तरिका छैन, स्पेसल त्यस्तो केही पनि छैन भन्नु पर्यो भने तोकुबेचुना हौ हौ गा आरिमासेन, तोकुबेचुना हौ हौ गा आरिमासेन भनेको विशेष तरिका छैन भनेको। तोकुबेचु विशेष, हौ हौ तरिका, आरिमासेन भनेको छैन भनेको, अथवा साधारण रूपमै गर्नुहोस् है, नर्मल तरिकाले नै गर्नुहोस् भन्नु पर्यो भने फुचुनी यात्ते कुदासाई, फुचुनी यात्ते कुदासाई भनेको साधारण रूपमै गर्नुहोस् भनेको है। फुचुनी साधारण रूपमै, यात्ते कुदासाई भनेको गर्नुहोस् भनेको है। फुचुनी यात्ते कुदासाई साधारण रूपमै गर्नुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानमा आफन्त छन्, तपाईँको चाहिँ कोही जापानमा आफन्त छ भनेर सोध्नु पर्यो भने निहोन्नी सिनसेकीगा इमास्का, निहोन्नी सिनसेकीगा इमास्का, जापानमा आफन्त छन् भन्छ सोधेकै। निहोन्नी जापानमा, सिनसेकीगा इमास्का आफन्त छन् भनेर सोधेकै। सिनसेकी भनेको आफन्त है त। अब रिप्लाई हेरौँ है। हजुर सबैजना जापानमा हुनुहुन्छ, हजुर सबैजना नै जापानमा हुनुहुन्छ भन्नु पर्यो भने हाई मिन्ना निहोन्नी इमास, हाई मिन्ना निहोन्नी इमास, हजुर सबैजना जापानमा हुनुहुन्छ भनेको हाई भनेको हजुर, मिन्ना सबैजना, निहोन्नी इमास जापानमा हुनुहुन्छ। अथवा अह छैनन् म एक्लै हो, अह छैनन् यहाँ चाहिँ कोही पनि छैन होइन, जापानमा कोही पनि छैन म त एक्लै हो भन्नु पर्यो भने इए इनाइ देश वातासी हितोरी देश, इए इनाइ देश वातासी हितोरी देश, अह छैनन् म एक्लै हो। इए भनेको अह, इनाइ देश छैनन्, वातासी म, हितोरी देश भनेको एक्लै हो भन्नु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हामीले खर्चमा कटौती गर्नुपर्छ है, हाम्रो एक्सपेन्सेस चाहिँ अलिकति बढी भएछ, खर्च अलिक बढी भएछ, हामीले चाहिँ यसलाई कम गर्नुपर्छ भन्नु पर्यो भने वातासी ताची वा केही हो किरे चुमे नाकेरेबा नादिमासेन, वातासी ताची वा केही हो किरी चुमे नाकेरेबा नादिमासेन है। वातासी ताची भनेको हामी है, केही भने खर्च भनेको है, किरी चुमे भनेको चाहिँ काट्नु भनेको है, ठिक छ, कट गर्नु भनेको किरी चुमे, नाकेरेबा नारिमासेन भनेको नगरी हुँदैन, मतलब गर्नै पर्छ भनेको है। वातासी ताचेवा केही हो किरी चुमे नाकेरेबा नारिमासेन, हामीले खर्चमा कटौती गर्नुपर्छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। के भयो, किन हो र खर्च यस्तो कट गर्नुपर्ने, के भयो भन्नु पर्यो भने दौसीमासिताका, दौसीमासिताका के भयो भनेर सोधेको है। दौसीमासिताका के भयो, अथवा फेरि यस्तो कुरा हो है, फेरि यस्तो कुरा के भएको, यस्तो पहिला होइन सधैँ यस्तो यस्तो कुरा गर्ने हो, के हो यस्तो कुरा भनेर भन्नु पर्यो भने माता कोन्नाको त देशका है, फेरि यस्तो कुरा हो हैन, अघि भर्खरसम्म के नराम्रो कुरा थियो, अहिले फेरि यस्तो के नराम्रो कुरा, फेरि यस्तो अरू कुरा हो भन्नु पर्यो भने माता कोन्नाको त देशका है, फेरि यस्तो कुरा हो भन्नु भनेको है, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। मैले बैंकमा अकाउन्ट खोलेँ, मैले बैंकमा अकाउन्ट खोलेँ भन्नु पर्यो भने वातासिवा गिन्कौनी कौजा हो हिराकीमा सिता, वातासिवा गिन्कौनी कौजा हो हिराकीमा सिता। मैले बैंकमा अकाउन्ट खोलेँ भनेको वातासिवा मैले गिन्कौनी ब्याङ्कमा कौजा अकाउन्ट हिराकीमा सिता भनेको खोलेँ भन्नु भनेको वातासिवा गिन्कौनी कौजा हो हिराकीमा सिता भनेको मैले ब्याङ्कमा अकाउन्ट खोलेँ भनेको। अब यसको रिप्लाई हेरौँ है। ओ बधाई छ, ल बधाई छ, त्यसो भए तपाईँले अकाउन्ट खोल्नु भएकोमा तपाईँलाई बधाई छ भन्नु पर्यो भने ओ होमेदेतौ, यो ओ भनेको चाहिँ एक्सप्रेसन मात्रै हो है, खुसी भएर ओ ए गरिन्छ नि होइन, त्यो ओ होमेदेतौ, ओ बधाई छ भन्नु भनेको। अथवा कहिले हो म पनि जान चाहेको थिएँ नि, कहिले हो म पनि जान चाहेको थिएँ नि है, त्यो ब्याङ्क अकाउन्ट खोल्नलाई चाहिँ म पनि जान चाहेको थिएँ भन्नु पर्यो भने इचु देशका कहिले हो वातासिमो इकिताइनो नि है, म पनि जान चाहेको थिएँ नि है, तिमीले कस्तो लगेनौ मलाई भनेर त्यो नो निको प्रयोग गरिन्छ है, हल्का रिग्रेट भयो जस्तो गरेर है त। वातासिमो इकिताइनो नि कहिले हो म पनि जान चाहेको थिएँ नि भनेको इचु देशका कहिले हो वातासिमो म पनि इकिताइनो नि जान चाहेको थिएँ नि है भन्नु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। उसको कपडा सधैँ गनाउँछ है, उसको कपडा सधैँ गनाउँछ भन्नु पर्यो भने खारेनो फुकुवा इचुमो इयाना नियोइगा सुरु, खारेनो फुकुवा इचुमो इयाना नियोइगा सुरु भनेको चाहिँ खारेनो भनेको उसको बोयफ्रेन्डको अथवा उसको फुकु भनेको कपडा, इचुमो सधैँ, इयाना नियोइगा सुरु भनेको त्यो मन नपर्ने सेन्ट आउँछ है भन्नु भनेको, त्यो मतलब गनाउँछ भनेको के है, ठिक छ। नियोई भनेको चाहिँ के भन्छ बास्ना है, ठिक छ, मन नपर्ने बास्ना आउँछ मतलब गनाउँछ भन्ने सेन्स लाग्छ, ठिक छ। खास गनाउन चाहिँ कुसाई भन्छ होइन, तर इयाना नियोई भनेको पनि जस गनाउनु टाइपकै हो है, ठिक छ। खारेन फुकुवा इचुमो इयाना नियोइगा सुरु, उसको कपडा सधैँ गनाउँछ भनेको है। अब रिप्लाई हेरौँ है। सायद नुहाउने समय छैन, सायद नुहाउने समय छैन भन्नु पर्यो भने ताबुन आबिरु जिखानगा नाइदेश, ताबुन आबिरु जिखानगा नाइदेश, सायद नुहाउने समय छैन भनेको है। ताबुन भनेको सायद, आबिरु नुहाउने, जिखानगा नाइदेश भनेको समय छैन भनेको। अथवा हजुर हो नि है, मन पर्दैन नि है, है हो नि है, कस्तो मनै पर्दैन नि है भन्नु पर्यो भने सो देशने यानी नारी मास्ने, सो देशने यानी नारी मास्ने, सो देशने भनेको हजुर हो, हजुर हो नि है भन्यो, यानी नारी मास्ने भनेको मन पर्दैन नि है भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। गल्ती भए जस्तो छ नि है, जस्तो तपाईँले केही कुरा गरेर देखाउनु भयो, उसले चाहिँ एकदमै त्यो हेर्ने बित्तिकै तपाईँले त मिस्टेक गर्नुभयो जस्तो छ नि त, यहाँ त केही गल्ती छ जस्तो छ नि त भन्नु पर्यो भने माची गाईगा आत्ता यौनी मिएमास, माची गाईगा आत्ता यौनी मिएमास, गल्ती भए जस्तो छ नि है भनेको है। माची गाई गल्ती, आत्ता भए हुनु है अथवा भए भयो, यौनी जस्तो, मिएमास भनेको देखिन्छ नि है, जस्तो छ नि है भनेको है, ठिक छ। माची गाईगा आत्ता यौनी मिएमास, गल्ती भए जस्तो छ नि है भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। ध्यान दिएर गरेको भए पनि, म कस्तो एकदम ध्यान दिएर गरेको थिएँ तर पनि मिस्टेक भएछ है भन्नु पर्यो भने कियो चुकेते यात्तै तानोनी, कियो चुकेते यात्तै तानोनी, ध्यान दिएर गरेको भए पनि भनेको कियो चुकेते ध्यान दिएर, यात्तै तानोनी गरेको भए पनि भनेको। अथवा लौ फेरि सुरुबाट गर्छु, लौ अब यहाँ यसमा चाहिँ मिस्टेक भएको भए म फेरि सुरुबाट गर्छु भन्नु पर्यो भने ज्या माता साइस्यो कारा यारिमास, ज्या माता साइस्यो कारा यारिमास, लौ फेरि सुरुबाट गर्छु भनेको ज्या भनेको लौ, माता फेरि, साइस्यो कारा सुरुबाट, यारिमास भनेको गर्छु भनेर भनेको है, ठिक छ। ज्या माता साइस्यो कारा यारिमास, लौ फेरि सुरुबाट गर्छु भनेर भनेको है त। ल अब यस अर्को नेक्स्ट हेरौँ है। नतिजाबाट सन्तुष्ट हुनुहुन्छ, तपाईँको रिजल्टबाट तपाईँ चाहिँ सेटिस्फाई हुनुहुन्छ है, सन्तुष्टि हुनुहुन्छ भनेर सोध्नु पर्यो भने केक्का निवा मान्जोकु सितेमास्का, केक्का निवा मान्जोकु सितेमास्का, केक्का भनेको नतिजा है, तपाईँको रिजल्ट है, निवाबाट मान्जोकु सन्तुष्टि, स्याटिस्फाई सितेमासका हुनुहुन्छ भन्नु भनेको। अब यसको रिप्लाई हेरौँ है। अह निश्चय गर्न चाहन्छु, अह अझ एकचोटि म चाहिँ हेरेर कन्फर्म गर्न चाहन्छु भन्नु पर्यो भने इए खाकुनिन सिताइदेश, इए खाकुनिन सिताइदेश, अह है म चाहिँ कन्फर्म गर्न चाहन्छु भनेको इए भनेको अह, खाकुनिन सिताइदेश भनेको निश्चय गर्न चाहन्छु भनेको, अथवा फेरि मेहनत गर्छु है ठिकै छ, अब यो चाहिँ जेसुकै भए पनि म फेरि चाहिँ मेहनत गर्न चाहन्छु भन्नु पर्यो भने माता गाम्बारीमास, माता गाम्बारीमास फेरि मेहनत गर्छु भनेको, माता भनेको फेरि गाम्बारीमास मेहनत गर्छु भन्नु भनेको। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इश्वनी गाम्बारीमा सो। बाई।